ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी देव्यै नमः।
त भगवान रूपी दर्शकवृन्द, भगवान रूपी श्रोतागण, आज हामी 28औं भाग श्री स्वस्थानी व्रत कथा लिएर हजुरहरू समक्ष उपस्थित भएका छौँ। हिजो अस्तिको जस्तै हजुरहरूको उल्लेखनीय साथ रहनेछ भन्ने पनि विश्वास छ र कहीँ कतै गल्ती भएको खण्डमा हजुरहरूले क्षमा दिनुहुन्छ भन्ने पनि आशा राखेका छौँ। त अगाडि बढौँ श्री स्वस्थानी ब्रत कथा माघ महात्म्यको 28औं अङ्क। हे अगस्त्य मुनि, तहाँ उपरान्त ती ब्राह्मणहरूले भात लिई चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले, हे पापिनी, त अति पापिनी रहिछस्, तेरो निम्ति हामीहरूलाई शरम पर्यो। कसो गरी भने तलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी पकाइराखेको रहेछ, ल्याइदिएका छौँ ला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले त्यो भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भइन्। ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्मा हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणी बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी साली नदीमा गइन्। साली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरहले रोई कराई माथि आई। मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाई लग्यो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाई 5 वर्षसम्म साली नदीका किनारमा पौडिरहिन्। तहाँ उपरान्त पौख शुक्ल पूर्णिमाको दिन भयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र अप्सराहरूको नजिकमा गई, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिन, कोही केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्, के पापले यस्ती भए, कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेपछि अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ। आज पौख शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्ति यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भई उद्धार होलिस भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनमा भन्छिन्, मैले अरू थोक पाप केही गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएकोलाई अहङ्कारले थुथु गरी थुकी गोडाले कुल्ची मिल्काएथेँ, उही पाप लाग्यो। यहाँ आइपुगी त्यो नदी तर्दा म्यानादेखि खसी पौडिरहेथेँ। कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेछ भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने, श्री स्वस्थानी भनेकी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नासिँदा रहेछन्, मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी अप्सरा छेउ बिन्ती गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत म पनि गर्दछु। व्रत विधि कसो गरी गर्ने हो, के के गर्नु पर्दछ, त्यो सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आज पौख शुक्ल पूर्णिमाको दिन हो। आजदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु सुनाउनु, नसके मनले सम्झनु र माघ शुक्ल पूर्णिमाका दिन 7800 अक्षता, 7800 कुड्का सुपारी, 7800 बेली पुष्प, 7800 यज्ञसूत्र, 7800 पान, 7800 जातका फूल नाना उपचार तयार गरी आश्रममा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड चन्दन रक्तचन्दन फुलमाला पहिराउनु, धूप दीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एकचित्त भई स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु। उनै 7800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छु मेरो फलानो कामना सिद्ध होस् भनी गङ्गामा बहगाउनु, 100 रोटी आफूले फलार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख दरिद्र आदि नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानिस्। अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। त्यस्ता रीतले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप घट्दै गयो, कुष्ठरोग पनि निको हुँदै गयो, दिव्य देह हुँदै आयो। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन् र अप्सरा छेउ गई, हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौख शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई हामीहरूका संसर्गमा व्रत गर भन्दा चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याइएका बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सराहरू छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्।
यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएको देखि आश्चर्य मानी अप्सराहरूले, हे सुन्दरी, हामी तलाई अघि पापिनी भन्थ्यौँ, अबदेखि तेरो नाउँ पुण्यवती राख्यौँ भनी आफूहरूका संसर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकी हातमा अर्घपात्र लिई स्तुति गर्न लागिन्, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्ती भनी सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहनु भएकी यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, स्थितिकर्ता विष्णु पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति रहेकी यस्ती तपाईलाई कोटी कोटी नमस्कार। हे भगवती, अप तेज वायु आकाश पृथ्वी यति पाँच लोक पनि तपाईँ, तीर्थ व्रत पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, योगेश्वरका योग पनि तपाईँ, देवताका देवता पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, अति स्थूल पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, शक्ति रूप पनि तपाईँ, विश्वम्भर विश्वरूप मूर्ति पनि तपाईँ, ब्रह्माण्ड संसारको भार बोकिरहने पनि तपाईँ, चौथो भुवन पेटमा राखी योग निन्द्रसित शयन गरिरहने पनि तपाईँ, दुष्टको संहार गरी साधुको रक्षा गर्ने यस्ती त्रैलोक्यनाथ तपाईँलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, तपाईँको स्तुति गर्न हजार जिब्रा भएका शेषनाग भए, चतुर्मुख ब्रह्मा भए, यिनले पनि नसकेको म जस्तीले के सकौँली? म पापिनीको पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ लिई सम्पूर्ण पूजा भइसकेपछि अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सराहरू गएपछि शाली नदीका तीरमा तृष्णाले छप्पर तुल्याई श्री स्वस्थानी परमेश्वरीकन मनले सम्झी राति जागा भइरहिन्। उज्यालो भयो र शाली नदीमा स्नान गरी अठोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा यहाँ पुरुष छैनन्, कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस् भनी शाली नदीमा बगाई 100 रोटी आफूले फलार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्न लागिन्। सुन्यौ हे अगस्त्यजी, जसले यो 28औं अध्याय पाठ गर्दछ वा सुन्दछ त्यसको सुन्दर देह भई परमेश्वरीमा भक्ति लाग्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती व्रतकृतं नाम अष्टविशो अध्याय।
उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः।
या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी दिव्यै नमः।